मेयर साहब, अनि धरान त हर्केले त पुरै सबै जनतालाई श्रमदान गराएर पुरै चक्कभक्क बनाइसकेछ त।
गर्यो गर्यो हर्कले गर्यो हर्कले गर्यो। त्यसको त चुनावमा पनि खर्च भएको भए पो हुन्थ्यो त। त्यो एक्लै भोट मागेको, अब हाम्रो त कार्यकर्ता पाल्नु पर्यो, अनि खर्च उठाउनु पर्यो, ठेक्का पट्टा लाउनु पर्यो नि त केटा।
मेयर साहब पनि कस्तो पैसा नि, सबै घुस खाएको त आमाको खुन खाएको भन्छ त हर्केले त।
भन्छ नि, त्यसको कामै त्यो भन्ने हो, अनि जङ्गलमा सबैलाई लाने हो, सबै श्रमदानबाट काम गर्ने हो, अनि त्यहाँनिर कमिसन खान नपाएर वडाध्यक्षहरू पुरा बुरुक बुरुक उफ्रेको देखेको छैन?
अनि अस्ति ड्रेन त 50 मिटर ड्रेन त अनि 4 दिनमै चट्ट ढलन आरसिसी ढलन गरेछ त। अनि
गर्यो नि केटा, तर के साह्रो पछ्याएको हो त्यहाँ धरानको जनताले पनि मेयर हर्क साम्पाङ हर्क साम्पाङ भन्दै आएको आएकै गर्छ।
काम त त्यसरी नै गर्दा पो देश विकास हुने रहेछ चाँडै छिट्टो।
देश विकास त बिस्तारो गर्ने हो नि केटा, पहिला भुँडी विकास गरिसकेपछि मात्र पो देश विकास गर्ने त। तँ पनि हर्क बातमा लागिस् क्या हो।
म त हर्ककै शैली ठिक लाग्छ हौ।
अब यसपालो उक्सिन्छु अनि अर्को साल खर्च नगरी चुनाव जिता केटा हो। म पनि त्यसरी नै निस्वार्थ रूपमा योजनाको काम गर्छु।
मैले त भोट दिनै हो, अरूले चाहिँ खै के गर्छन् मलाई थाहा छैन। अहिले सबै बाठा भइसके मान्छे।
हर्केले जस्तै खर्च नगरी मलाई पनि चुनाव जिताऊ न केटा हो, अनि पो म घुस नखाइकन इमान्दार साथ काम गर्छु त। खर्च भएपछि पैसा उठाउनै पर्यो, तिमीहरूलाई नै भात जाँड मासु रक्सी किनिदिनै पर्यो, गाडीमा पेट्रोल डिजेल भरिदिनै पर्यो, अनि डुबेको पैसा घुस नखाए कहाँबाट उठाउनु त केटा।